यस्तो क्वेसन देख्ने बित्तिकै नडराउने, सुरुमा हेर्ने मान्छे किन डराउँछन् भनेपछि लेफ्ट साइडमा ठिटा मात्र छ, राइट साइडमा ठिटा बाई टू छ। त्यो देख्ने बित्तिकै स्टुडेन्टहरू डराउने गर्छन्। डराउनु पर्ने केही कुरा छैन यसमा। सबभन्दा सुरुमा हामीले म्याथमेटिक्स सल्भ गर्नको लागि हाम्रो एप्रोच सही हुनुपर्छ। एप्रोच सही भएपछि मेथडमा जाने हो, आफै आन्सर भन्छ। हेर्ने, लेफ्ट साइडमा के छ तिमीहरूको? ठिटा दिएको छ। राइट साइडमा के छ? ठिटा बाई टू। यस्तो विचार गऱ्यौँ भनेपछि हामीले प्रुफ गर्नको लागि सुरुवात कहाँबाट गर्ने? लेफ्ट साइडबाट। किन भनेपछि जता कम्प्लेक्स टर्महरू छन्, जता बढी टर्म छन्, त्यसलाई हामीले के गर्ने हो त? सिम्प्लिफाई गर्दै कहाँ जाने हो? सिम्प्लिफाइड फर्मतिर जाने हो। भनेपछि हामीले कहाँ जाने? एलएचएसबाट सुरु गर्दै आरएचएससम्म जाने र दुइटैलाई के देखाउने? इक्वल देखायौँ भनेपछि यो प्रुफ हुन्छ। अब यहाँ हेर्ने, अब हाफ एङ्गल फर्मुला चाहिने हो हामीलाई भनेपछि सुरुमा हाफ एङ्गल फर्मुला के के छन् त्यो थाहा हुनु पर्यो। अब जस्तै तिनवटा फर्मुला चाहिन्छ यो सल्भ गर्नको लागि। साइन थिटा भनेको के हुन्छ? Two sine theta by two cos theta by two. एउटा हाफ एङ्गल फर्मुला यो भयो। अर्को फर्मुला हुन्छ तिमीहरूको कस थिटाको half angle formula two cos square theta by two minus one हुन्छ। यसलाई हामीले के पनि लेख्न सक्छौँ? माइनस वान यता आएर के भयो त? प्लस वान भयो। One plus cos theta equal to के भयो त? Two cos square theta by two हुन्छ। एउटा फर्मुला यो भयो, अर्को फर्मुला यो भयो। अब हेर्ने third formula. Third formula cos थिटाकै formula हो, तर त्यसमा के इन्भल्भ भएको? Sine square theta by two गर्ने हो। अब यो minus two sine square theta यता आएपछि के हुन्छ? Two sine square theta by two हुन्छ र यो प्लस उता जाँदाखेरि के हुन्छ? वान माइनस कस थिटा हुन्छ। यति तिमीहरूले गरिसक्यौ भनेपछि सिम्पली के गर्ने हो भनेपछि वान प्लस कस थिटाको ठाउँमा के राख्ने तिमीहरूले? Two cos square theta by two राख्ने र वान माइनस कस थिटाको ठाउँमा के राख्ने तिमीहरूले? Two sine square theta by two राख्ने। साइन थिटाको ठाउँमा यो माथिको फर्मुला राख्ने। यति जानिसक्यो भनेपछि हामी कहाँबाट सुरु गर्छौँ? लेफ्ट साइडबाट सुरु गर्छौँ। एलएचएसमा दिएको छ, दिएको कुरा के छ? One plus cos theta plus sine theta upon के छ? One minus cos theta plus sine theta. हामीले वान प्लस कस थिटा भनेर के पढिसक्यौँ यता? Two cos square theta by two. के हुन्छ त्यसको ठाउँमा? Two cos square theta by two. हामीले यो के को ठाउँमा राख्यौँ? वान प्लस कस थिटाको ठाउँमा। कहाँबाट आयो? हाफ एङ्गल फर्मुलाबाट। साइन थिटा भनेको के हो? Two sine theta by two dot cos theta by two. यसलाई के गर्ने अब? तल पर्ने सेम टु सेम हामीले के गर्ने? वान माइनस कस थिटाको ठाउँमा के राखिदिने त? Two sine square theta by two राख्ने। Two sine square theta by two, sine थिटाको formula त्यही माथिकै two sine theta by two cos theta by two. अब हेर्ने, दुइटैमा कमन के छ? माथि कमन के छ त? एउटा टू कमन छ हो, अर्को टू, यहाँ पनि टू छ, यहाँ पनि टू छ। अर्को के छ? एउटा कस छ, यहाँ पनि कस छ। भनेपछि कमन के आयो? Two cos square theta by two common आउँछ हो। बाँकी के रह्यो तिमीहरूको योमा? एउटा कस थिटा बाई टू बाँकी रह्यो। यता के बाँकी रह्यो? साइन थिटा बाई टू बाँकी रह्यो। भनेपछि के बाँकी रह्यो यसमा? यसमा अगाडि के हो? टू कस थिटा मात्र हो है, थिटा बाई टू मात्र। Two cos theta by two. के बाँकी रह्यो? Cos theta by two plus sine theta by two बाँकी रह्यो। तल पनि सेम टु सेम हेर्ने, कमन के छ? Two sine theta by two common छ। बाँकी के रहन्छ तिमीहरूको? Sine theta by two plus के बाँकी रहन्छ? Cos theta by two. यसो यदि हामीले हेऱ्यौँ भनेपछि कमन के देखियो तिमीहरूले हेर्दाखेरि? टू र टू कमन छ, के भयो त? काट्यो हो। माथिको पनि कमन छ, कस थिटा बाई टू र साइन थिटा बाई टू, यो वाला टर्म र यो वाला टर्म के छ? कमन छ, काट्यो। खासमा यो काटिएको होइन, के भएको हो? डिभाइड भएर वान आएको हो। हामीले सिम्पली बुझ्दाखेरि चाहिँ के बुझ्ने? काट्यो, कति बाँकी रह्यो? वान। भनेपछि यहाँनिर तिमीहरू कति बाँकी रह्यो? Cos theta by two upon के बाँकी रह्यो? Sine theta by two. अब यो सिम्पल कुरा हामीलाई के थाहा छ भनेपछि कस थिटा र sine theta, cos theta by sine theta भनेको के हो त? कट थिटा हो भन्ने थाहा छ। भनेपछि थिटा बाई टू राख्दाखेरि त्यहाँ पनि के राखिदिने? थिटा बाई टू। के भयो त यो? कट थिटा बाई टू भयो, जुन चाहिँ हाम्रो कहाँ दिएको छ? राइट ह्यान्ड साइडमा दिएको छ। भनेपछि के भयो त? देयरफोर एलएचएस इक्वल टु के भयो? आरएचएस भयो। यसरी चाहिँ हामी के गर्न सक्छौँ? प्रुफ गर्न सक्छौँ। हाम्रो गुडलक क्लासेसमा अप्सनल म्याथको क्लास, ओपिटी म्याथको क्लास बिहान 6 बजेबाट, बिहान नै ठ्याक्कै बिहान 6 बजेबाट स्टार्ट हुन्छ अफलाइन क्लास। तिमीहरूले चाहिँ आएर जोइन गर्न सक्छौ। Thank you.